बिलाउना र यो बिलहप कहेर म वीर अस्पतालको शय्यामा बसेको छु। मलाई त यो कात्रो ओढाएको छन्, ओढेको छु, बेरेको छु, बसेको छु। न कात्रो बेर्न दिएका छन्। बुढालाई त कात्रो बेराइदिए, लय बाघ हुनेर भात खाएर कोट लाएर हिँडिरहेछन्। नेपाल सरकारका सांसदहरू, नेताज्यूहरू किन हिँड्नु भएको हो कुनी? गु खाएर हिँड्ने पनि हुन्थ्यो, हाड खाए नि हुन्थ्यो, कुकुरको हाड खाए नि हुन्थ्यो, मेरो बुढाको हाड खाए नि हुन्थ्यो। अब मेरो पनि खानालाई बाँकी छ। मलाई चाहिँ बाँकी किन राखिदिएका हुन्? अहिले त सरकारमा उनै छन्, प्रचण्डज्यू सरकारमा हुनुहुन्छ। के बनाउँछु भनी भनिकन, सिङ्गापुर बनाउँछु भनी भनिकन बाबुराम सरले प्रधानमन्त्री हुँदाखेरि त्यसको छोरो मैले मारेको, मलाई गिरफ्तार गर भन्नुभयो। कुन हैसियतले भन्नुभयो? तिनी चाहिँ को हो? तिनलाई गिरफ्तार गर्न हुँदैन?
चितवन जिल्ला अदालतमा।
वर्षौँ वर्ष भइसक्यो, अहिलेसम्म एक पत्र एकपल्ट पनि मेरा वकिलहरू गएर एकपल्ट पनि बहस गर्न नपाई नपाइकन छली छली छामी छामी छोडी छोडी किन मलाई यसरी लम्बेतान बनाएका छन्?
कृष्ण ढुङ्गेल, बालकृष्ण ढुङ्गेल हुन्, जो चाहिँ अस्ति मात्रै पनि रामेछापको फेदीमा एउटा अभिनन्दन कार्यक्रम भनेर चाहिँ उसले त्यहाँ राखेको रहेछ कार्यक्रम। त्यसमा चाहिँ खुलेआम भनेको छ, सावित्रीलाई यसरी मार्छु, तिग्राको मासु चिरेर मार्छु, कल्याण श्रेष्ठको तिग्राको मासु काट्छु, मलाई फैसला गर्ने को हो, त्यो को हो मलाई फैसला गर्ने, त्यसलाई त्यसको तिग्राको मासु नकाटिकन म जेल जान्न, सावित्रीको सबै सम्पत्ति कब्जा गर्छु भनेर अहिले आएर यो स्थितिमा एउटा अपराधीले चाहिँ यसरी भन्दै भाषण गर्दै हिँड्दा जत्तिकै हुनु हाम्रो परिवारलाई परेको छ। यो देशमा न्याय कानुन छ कि छैन? म यही भन्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनी सबैलाई म यही भन्न चाहन्छु, यो देशमा कानुन छ कि छैन? कानुन राज्यले मान्ने या नमान्ने?